शिक्षकले ए फर एप्पल मात्रै पढाए, ए फर एरोप्लेन पढाउँदा पनि हुन्छ नि त। यो भनाइ हर्क साम्पाङको बहुत गजब लाग्यो। नमस्कार। अब केही क्षण शैक्षिक विषयमा केही विश्लेषण गरौँ। एउटा कक्षा 12 पास गरेको विद्यार्थीले 12वटा अङ्ग्रेजी किताब पढिसकेको हुन्छ, तर उसले सामान्य आफ्नो दैनिक जीवनमा आइपर्ने अङ्ग्रेजी जानेको हुँदैन। एउटा विद्यार्थीले कक्षा 12 पास गर्दाखेरि 12वटा हिसाबका किताबहरू पढिसकेको हुन्छ, तर उसले सामान्य नाफा नोक्सान, प्रतिशत, दैनिक व्यवहारमा चाहिने हिसाबहरू चाहिँ जानेको हुँदैन। यी मात्र नभएर अन्य विषयका कुराहरू गरौँ। अहिले नेपालको कृषि परिवेशमा हेर्ने हो भनेदेखि मुला, धनियाँ, गाजर विभिन्न बिउहरू चाहिँ कोरिया, चीनबाट पनि आयातित भइरहेको हुन्छ। यसले गर्दा धेरै पैसाहरू चाहिँ बाहिर गइरहेको हुन्छ। के नेपालले सामान्य कृषिमा हुने मकै, धान, गहुँ, मुला जस्ता कुराहरूको बिउ के नेपालमै निर्माण गरेर यसलाई चाहिँ बाहिर निर्यात गर्न सक्दैन र? जो कुरा हामी कक्षा 12 सम्म पढिसकेका हुन्छौँ, यी सामान्य कुराहरू चाहिँ नेपाली विद्यार्थीहरूले जानेको हुँदैन। टेक्नोलोजीको कुरा, कम्प्युटर र मोबाइलको त कुरा परै लैजाउँ। नेपाल यस्तो एउटा प्राकृतिक रूपमा स्रोत साधनले भरिपूर्ण देश हो। पानी बगिरहेको छ, पानीबाट विद्युत निर्माण निकाल्न सकिन्छ भन्ने कुरा किताबमा पढिन्छ र विद्युत निकाल्नको निमित्त त्यहाँ जेनेरेटर, टर्बाइन विभिन्न कुराहरू चाहिन्छ भन्ने कुरा किताबमा पढाइन्छ। तर नेपालको एउटा इन्जिनियरले चाहिँ सामान्य टर्बाइन, जेनेरेटरहरू बनाउन सक्दैन। यी जति कुराहरू भए हामीले चाहिँ किताबमा सीमित एउटा सैद्धान्तिक रूपमा पढ्यौँ, हामीले दिमागमा, आफ्नो दिमागमा भण्डार गऱ्यौँ, तर यी दिमागमा भण्डार गरिएका कुराहरूलाई हात खुट्टाले प्रयोग गरेनौँ र प्रयोगात्मक रूपमा सिकेनौँ। यसर्थ हाम्रो नेपालको अहिलेको शिक्षा चाहिँ कामयाबी बन्न सकेन। कक्षा 12 पास गर्ने, डिप्लोमा पास गर्ने, डिग्री पास गर्ने अनि प्रमाणपत्रलाई झोला सिरानीमा राखेर बेरोजगार भएर रुँदै बस्ने, अन्तत विदेशमा गएर चाहिँ डर्टी, डेन्जरस, रिस्की कामहरू गर्ने नेपाली शिक्षाले चाहिँ यही किसिमको विद्यार्थी युवाहरू जन्मायो। यसर्थ अब 3 दिन चाहिँ विद्यालय कक्षामा बसेर सैद्धान्तिक कुराहरू सिक्ने र बाँकी कुराहरू चाहिँ प्रयोगात्मक रूपमा गर्ने भनेर हर्क साम्पाङको जुन एउटा समसामयिक विचार आएको छ, यो विचारलाई चाहिँ लागू गर्ने हो भने शैक्षिक क्षेत्रमा एक प्रकारको कायापलट हुन्छ। मैले भन्न खोजेको कुरा नेपाली शिक्षा चाहिँ एउटा घोकन्ते प्रमाणपत्र प्राप्तिको लागि मात्रै गरियो। अबको शिक्षा चाहिँ एउटा इनोभेटिभ, प्रबन्धात्मक, रिसर्चेबल, अनुसन्धानात्मक हुनुपर्दछ। यसरी अनुसन्धानात्मक, खोजमूलक र प्रबन्धात्मक शिक्षा भयो भनेदेखि विविध क्षेत्रमा चाहिँ नयाँ कुराहरू सृजना हुने गर्दछ, जसले चाहिँ शिक्षा क्षेत्रमा परिवर्तन ल्याउने गर्दछ। हवस्, नमस्कार।